नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी वर्तमान सरकारले गठन गरेको भूमि आयोगले काम थाल्दै गरेको सन्दर्भमा भूमि समस्या समाधानका विविध पक्षबारे आयोगका पूर्व सदस्य एवं भूमि अधिकारकर्मी जगत देउजासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि भूमि आयोगका पूर्व सदस्य एवं अधिकारकर्मी जगत देउजा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देउजाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
वर्तमान सरकारले गठन गरेको भूमि आयोग काम सुरु गर्ने तमतयारीमा अवस्थामा रहेको छ। के यो आयोगले भूमिको समस्या समाधानमा थप अग्रसरता लिन सक्छ भन्ने लागेको छ तपाईँलाई?
होइन, यसले लिनुपर्दछ। अब भर्खरै भूमि समस्या समाधान आयोग नेपाल सरकारले गठन गरेको छ। बिचमा करिब 6 महिना जस्तो यो खाली रह्यो र अब अहिले आम समुदायहरूमा जुन किसिमको यो आयोगबाट उत्साहहरू हुनुपर्ने थियो त्यो चाहिँ अझै देखिँदैन, किनभने विगतका आयोगहरूको परिणामको कारणले गर्दाखेरि। तर अहिले जुन 9 सदस्यीय आयोग बनेको छ यसले काम सुरु पनि गरिसकेको छ। मैले बुझेअनुसार उहाँहरूले कार्यविधिहरू पनि तर्जुमा गर्ने काम सकिसक्नु भएको छ। दुईवटा बैठकहरू बसेर केही महत्त्वपूर्ण निर्णयहरू पनि गर्नुभएको छ। यसले गर्नुपर्दछ, गर्न सक्दछ र यसले जुन किसिमको अग्रसरता लिइरहेको छ त्यो नै त्यो गति राम्रो छ जस्तो मलाई लाग्दछ।
विगतदेखि नै पटक पटक आयोग बन्ने तर भूमिहीनको समस्या समाधान नहुने नियति जुन छ नि, त्यो नियति चाहिँ यो पटक हट्छ भन्ने केही आधारहरू हुन्छ?
होइन, अब यो कस्तो छ भन्दाखेरि जुन भूमिहीनहरूलाई जमिनको व्यवस्थापन गर्ने मुद्दा छ यो धेरै लामो समयदेखि यसलाई समाधान गर्न खोजिएको हो। अब करिब करिब यो अहिले मेरो हिसाबमा 17औं आयोग हो यो। र अब यसमा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो अघिल्लो 77 साल वैशाखमा बनेको, जहाँ जतिखेर म पनि सदस्य थिएँ त्यतिखेरको आयोगको निर्माण र त्यसको कामको तरिका र त्योभन्दा अगाडि बनेका आयोगहरू त्यसको कामको तरिका चाहिँ फरक छ। र अब अहिलेको यो भूमि समस्या समाधान आयोग भनेर 77 सालमा बन्यो, त्यसको गठन आदेशमा केही अपुग भएका कुराहरूलाई यो 78 सालमा बनेको राष्ट्रिय भूमि आयोगमा केही समाधान गर्न खोजिएको थियो। अब 78 सालको आयोगले पनि केही सीमितताहरू भोग्यो, त्यसलाई पनि फुकाउने गरेर अहिलेको यो फेरि भूमि समस्या समाधान आयोगको गठन आदेशमा केही नयाँ कुराहरू थप अधिकारहरूसहित यसलाई कामको जिम्मेवारी दिएको छ। त्यसो भएको हुनाले यसले काम सबै अधिकार त यसलाई पनि अझै पनि अपुग छ, तैपनि पहिलेको भन्दा अझ यसको म्यान्डेटहरू अलि बढी फराकिलो भएको हुनाले र अहिले यो काम भनेको फेरि यो भूमि आयोगले मात्रै गर्ने होइन, प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर गर्ने हो। यसपालि चाहिँ प्रदेश सरकारलाई पनि बढी जोडेर लान यसमा यो गठन आदेशमा व्यवस्था भएको हुनाले मलाई लाग्छ र धेरै जग्गाहरू अहिले नापिसकेको अवस्था भएको हुनाले यो परिणाम दिन सक्छ जस्तो मलाई लाग्छ।
भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई आवास वा कृषिका लागि जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी पाएका विगतका आयोगहरूले चाहिँ कति काम गर्न सक्यो भन्ने लाग्छ तपाईँलाई?
म धेरै लामो समय यही भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासी, मोही, हरुवा चरुवाको भूमि अधिकारको लागि आफ्नो क्षमताले भ्याएसम्म म काम गरिरहेकै छु र यो एउटा भूमि सम्बन्धी समस्या समाधान आयोगमा पनि म 16 महिना बसेर काम गरेँ। त्यो अनुभवको हिसाबले जुन 2077 सालमा बनेको भूमि आयोगले चाहिँ एउटा नयाँ तरिकाबाट कामको थालनी गरेको थियो र त्यसै कामलाई अहिलेसम्म निरन्तरता दिइराखेको
त्यो भनेको देवी गेवाली नेतृत्वको आयोगको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हो। देवी गेवालीको नेतृत्वमा बनेको आयोगमा हामीले अहिले खास गरी यसको परिणामहरू नतिजाहरू कसरी हेरिन्छ भन्दाखेरि कतिजना मान्छेले जग्गा धनी प्रमाण पूर्जा पाए भन्ने हिसाबबाट मात्रै सफलता नाप्न सकिँदैन। तर पनि समुदायले अथवा सम्बन्धित पीडित परिवारले हेर्ने भनेको त्यहीबाट नै हो। तर अहिले चाहिँ के गरिएको छ भन्दाखेरि देशभरिको सबै स्थानीय तहमा भूमि समस्या समाधान सहजीकरण समिति भनेर गठन गरिने प्रावधान छ र त्यो समितिमा तपाईँको त्यहाँको जनप्रतिनिधि र नागरिक समाजका प्रतिनिधिहरू पनि रहने व्यवस्था गरिएको छ। र अहिलेको पहिलेको जस्तो चाहिँ जिल्लाबाट एउटा सूचना जारी गरेर लगत सङ्कलन गर्ने नभइकन प्रत्येक वडा वडामै त्यसमा पनि तपाईँको तालिम प्राप्त चाहिँ तपाईँको गणकहरू घर घरमै पुगेर भूमिहीन दलितको, भूमिहीन सुकुम्बासीको र अवैध बसोबासीको तथ्याङ्क लिने व्यवस्था छ। त्यो अनुसार लगभग लगभग अहिले करिब 600 स्थानीय तहले आफ्नो सम्पूर्ण लगत सङ्कलन गर्ने काम गरिसकेका छन्। त्यस पनि अर्को थप काम भनेको त्यो प्राप्त तथ्याङ्कहरूलाई जाँच गर्ने छ, हामी त्यसलाई सत्यापन गर्ने भन्छौँ। त्यो जाँच गर्ने काम पनि सकिएको छ र त्यसलाई अहिले पहिलेको जस्तो चाहिँ म्यानुअली काम नगरिकन एउटा यो कम्प्युटरीकृत प्रणाली व्यवस्था चाहिँ बनाइएको छ। त्यसमा चाहिँ इन्ट्री गर्ने कामहरू पनि सकिएको छ र करिब 300 जति स्थानीय तहले आफ्नो जग्गा जसलाई जग्गा उपलब्ध गराउनु पर्ने हो भूमिहीन र अव्यवस्थित बसोबासीले, त्यसको नापीको काम पनि अहिलेसम्म भइसकेको अवस्था छ। केही पूर्जाहरू बाँडिएको छ र यसरी हेर्दाखेरि चाहिँ तपाईँको यो काम चाहिँ ठिकै ढङ्गबाट अगाडि बढिरहेको छ, तर परिणाम दिन सकिरहेको अवस्था छैन।
तपाईँले भन्नुभयो जस्तो लगत सङ्कलनको काम भइरहेको छ स्थानीय तहमा भने खास विषय भनेको चाहिँ जग्गा धनी प्रमाण पूर्जा चाहिँ कतिले प्राप्त गर्न सके भन्ने आधार चाहिँ हेर्नुपर्ने हो नि बढी भन्ने बुझाइ पनि छ नि, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन हो, अब तपाईँको मेरो चाहिँ के छ भन्दाखेरि नि जग्गा धनी प्रमाण पूर्जा नै अब हेर्ने हो अन्तिममा, किनभने हाम्रो अहिलेको विद्यमान कानुनी व्यवस्था, त्यस पछाडि गएर अब हाम्रो जुन भूसम्बन्धको सुरक्षाको व्यवस्था छ, त्यो कारणले गर्दाखेरि त भूमिहीन दलितले, भूमिहीन सुकुम्बासीले, अवैध बसोबासीले हेर्ने भनेको उहाँ प्रमाण जग्गा धनी प्रमाण पूर्जा पाइयो कि पाइएन भन्ने नै हो। तर चाहिँ अब त्यो पहिलेकै विगतका आयोगले जस्तो राम्रोसँग जग्गा ननापिकन त्यत्तिकै पूर्जा दिँदाखेरि पनि त्यसले मान्यता पाउँदैन पछि। त्यसो भएको हुनाले विधि त सबै पुरा गरेरै दिनु पर्यो। अब अहिले यसमा के छ भने फेरि कामको बाँडफाँड पनि स्थानीय सरकारले गर्ने कामहरू तोकिएको छ, आयोगले गर्ने कामहरू तोकिएको छ। त्यसो भएको हुनाले अहिले जुन हिसाबबाट कामहरू अगाडि बढिरहेको छ त्यो पहिलेको भन्दा फरक ढङ्गबाट अगाडि बढिरहेको छ। तर पनि फेरि पनि के हो भने जुन परिणाम हासिल गर्नुपर्ने हो त्यो परिणाम हासिल भइसकेको अवस्था अहिले छैन। त्यसो भएको हुनाले प्रश्नहरू उठिरहेको छ र यो प्रश्नहरूलाई सम्बोधन गर्ने गरेर अहिलेको आयोगले काम गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा भनौँ न केही कानुनी अडचनहरू होलान्, तर त्यसलाई पनि चिर्ने गरेर त्यसमा पनि नअल्मलिकन एउटा दृढ इच्छा शक्तिका साथ यो कामलाई सम्पन्न गर्ने गरेर अगाडि जानुपर्ने नै हुन्छ।
यो भूमि सम्बन्धी समस्या समाधानको पक्षमा बहस गर्नेहरू के भन्छन् भने खासमा सबैभन्दा एउटा विवादको मूल केन्द्र भनेको चाहिँ जग्गा धनी पूर्जा दिने क्रममा राजनीतिक दबाब निकै हुने गर्छ, त्यही नै बढी समस्या हो भनेर भन्ने गरिन्छ। तपाईँ पनि विज्ञ सदस्यको रूपमा केही वर्ष अगाडि आयोगमा चाहिँ रहेर काम गर्नुभयो, तपाईँको अनुभवले पनि त्यस्तै भन्छ?
होइन, यो हामीले मैले चाहिँ के अनुभव गरेको छु भन्दाखेरि यो यस भूमिको समस्यालाई हामीले राम्रोसँग बुझाउन पनि सकिरहेको अवस्था छैन। कुरा गर्नेहरूले पनि गहिरोसँग बुझेर कुरा पनि गर्नुभएको छैन। यो विगतमा जुन 46 साल पछाडि बनेका जति पनि आयोगहरू छन् त्यो आयोगले केही आयोगहरूले एकदमै राम्रोसँग काम गर्न सकेको छ, केही आयोगहरूले चाहिँ तपाईँको गलत मान्छेहरूलाई जग्गा वितरण गरेको पनि देखिन्छ, जुन कुराको छानबिन गरेर खारेज गर्न सक्ने अधिकार पनि अहिलेको यो आयोगलाई छ। अहिलेको जुन आयोगको संरचना छ, जुन आयोगको चाहिँ गठन प्रक्रिया छ, जुन आयोगको गठन आदेश छ, यो चाहिँ तपाईँको भूमि सम्बन्धी ऐन 2076 मा टेकेर बनेको आयोग हो। यसलाई केही म्यान्डेटहरू ऐनमै किटेर दिएको छ। कति जग्गा दिन सक्ने, कसलाई जग्गा दिन सक्ने नसक्ने भन्ने कुराहरू नियमावलीमै कुराहरू स्पष्ट उल्लेख गरिएको छ। र खास गरी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई मात्रै यो आयोगले निःशुल्क जग्गा दिन सक्ने हो। अवैध बसोबासीलाई निःशुल्क जग्गा दिने होइन। अवैध बसोबासीलाई एउटा वैज्ञानिक चाहिँ मूल्याङ्कनको माध्यमबाट पैसा लिएर जग्गा दिने हो। फेरि यो को भूमिहीन हो को भूमिहीन होइन भन्ने कुराहरू र अव्यवस्थित बसोबासीको प्रमाणीकरणको काम स्थानीय तहले गर्ने हो। जग्गा दिने कामको अन्तिम निर्णय भूमि आयोगले गर्ने हो। त्यसो भएको हुनाले जुन किसिमको अधिकारहरू बाँडफाँड भएको छ, यसले पहिलेको जस्तो आफूलाई इच्छा भएको व्यक्तिलाई जग्गा दिन पाउने अवस्था अहिले छैन। त्यो सम्भव मैले देख्दिनँ।
अर्को भनेको चाहिँ मालपोत कार्यालय, नापी कार्यालय र स्थानीय तह लगायतका जुन जुन निकायहरूबीच समन्वय हुनुपर्ने थियो त्यो समन्वय हुन नसक्दा पनि विगतका आयोगहरूले काम गर्न सकेनन् भन्ने चाहिँ भनिन्छ, के त्यस्तै हो?
अहिले चाहिँ मैले पनि अनुभव गरेको कुरा र अहिले पनि तपाईँले जुन इङ्गित गर्नुभयो, अब यो आयोग सफल हुन्छ कि हुँदैन भन्ने विषयवस्तु चाहिँ कर्मचारीको संयन्त्र र अहिलेको जुन राजनीतिक संयन्त्र भनौँ न गठन गरिएको आयोग, यिनीहरूले एउटै उद्देश्य लिएर मिलेर सकारात्मक ढङ्गबाट यो समस्या चाहिँ अति लामो समयदेखि चाहिँ त्यत्तिकै समाधान नभएको अवस्थामा रह्यो। अब खास गरी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई, अवैध बसोबासीहरूलाई अब यसका विभिन्न कारणहरू भइरहेको भए पनि, आन्तरिक रूपमा केही प्रगति भइरहेको भए पनि उहाँहरूलाई चाहिँ अब आफ्नो हातमा जग्गा धनी प्रमाण पूजा नपरुन्जेलसम्म त विश्वास हुने कुरा भएन। उहाँहरू चाहिँ अब यो काम हुन्न कि भन्नेतर्फ पनि पुगिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यदि अबको आयोगले पनि काम गर्न सकेन भने त्यो असफलता निश्चित रूपमा यो आयोगको पनि असफलता हुन्छ, तर आयोगको मात्रै असफलता हुँदैन, त्यो हाम्रो सिङ्गो कर्मचारी संरचनाको पनि असफलता हुन्छ, राजनीतिक पार्टीहरूको पनि असफलता हुन्छ। किनभने तपाईँको चाहिँ अहिले पनि यो अहिले नेपाल सरकारको यदि तपाईँले नीति तथा कार्यक्रम हेर्नुभयो भने 5 लाख जग्गा धनी, 5 लाख परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने भनेर भनेको छ। त्योभन्दा अगाडिको सरकारले 2 लाख परिवारलाई एक वर्षभित्र जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने भनेर ल्यायो, त्यो पनि सम्भव भएन। वास्तवमा यो भूमिहीन दलितले 2075 सालमा को असोज 2 गते भूमि सम्बन्धी ऐनमा सातौँ संशोधन भयो र त्यो सातौँ संशोधनले देशभरिका भूमिहीन दलितलाई 3 वर्षभित्र किटेरै ऐनमै जग्गा उपलब्ध गराउने भनेर लेख्यो। 78 साल गयो, 79 गयो, 80 गयो, अब 81 जाँदैछ, जग्गा प्राप्त गरिसक्नु भएको छैन। त्यसो भएको हुनाले यो चाहिँ यसलाई एउटा सामूहिक सबैको, सरकारको, त्यस पछाडि गएर अहिले बनेको यो आयोगको, त्यस पछाडि गएर हामी जस्तो नागरिक सङ्गठनहरूको सबैको एउटा विषयवस्तु बनाएर जानुपर्ने हुन्छ। खास गरी तपाईँले जुन उठाउनु भएको छ, राजनीतिक नेतृत्वले जुन किसिमले काम अगाडि बढाइरहेको छ त्यसलाई कर्मचारीको टिमले पनि सहयोग गर्नुपर्ने हुन्छ। अब बनिसकेको जग्गा धनी प्रमाण पूर्जामा चाहिँ सचिवहरूले, जिल्ला समितिका सचिवहरूले सही गर्न आनाकानी गर्ने, ढिलासुस्ती गर्ने, त्यसपछि गएर त्यसको दोष सबै नै अहिले बनिरहेको आयोगलाई दिने किसिमको कुराले गर्दाखेरि पनि केही काम ढिला भएको नत्र हो, नत्र भनेदेखि अलिकति जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने कामै पनि केही प्रगतिहरू देखिने अवस्था थियो।
वन सम्बन्धी ऐन र भूमि सम्बन्धी ऐनका कारण पनि नीतिगत स्पष्टता हुन नसक्दा पनि भूमिहीनलाई जग्गा उपलब्ध गराउन कठिन भएको भन्ने बुझाइमा चाहिँ कतिको सत्यता छ?
यो चाहिँ यसलाई धेरै नै ठुलो विषयवस्तुहरू बनाइएको छ। यो अत्यन्तै एउटा विडम्बनाको कुरा के छ भन्दाखेरि भूमि सम्बन्धी ऐनमा प्रष्टैसँग प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि तपाईँको वन क्षेत्र भनेर अभिलेख जनिएको भए पनि 2076 साल वैशाख 28 गते भन्दा अगाडि 10 वर्ष अगाडिदेखि कुनै स्थानमा बसोबास गरेको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने भनेर कानुनमा प्रष्टै लेखिएको छ। र यो कुरालाई कार्यान्वयन गर्नेमा भन्दा पनि खालि विवाद ल्याइदिने, त्यसपछि गएर चाहिँ कानुन बाजियो भन्ने, कानुन बाजिएको छैन, कानुन बाजिएको जस्तो जबरजस्ती बनाइएको छ। र यो वास्तवमा समस्यालाई समाधान गर्नेतिर लाने भन्दा पनि यसलाई अड्काइराख्ने, यसले चाहिँ तपाईँको यो भूमिहीनको समस्यालाई हल गर्नलाई पनि गाह्रो भइरहेको छ, वन क्षेत्रको संरक्षणलाई पनि गाह्रो भइरहेको छ। मेरो अध्ययनले के कुरा भन्छ भन्दाखेरि यदि हामीले यो भूमिहीनहरूको समस्यालाई समाधान गऱ्यौँ भने हाम्रो वनलाई जोगाउने विषयलाई पनि यसले मद्दत गर्छ। यो वास्तवमा एक आपसमा जोडिएको विषय हो। त्यसो भएको हुनाले यो प्रष्टसँग ऐनमा लेखिएको कुराहरू पनि लागू गर्न नसक्ने नेतृत्व क्षमताको अभाव हो। यो ऐन बाजेको छ भन्ने कुरा चाहिँ जबरजस्ती भनौँ न यो समस्यालाई हल हुन नदिनको लागि ल्याइएको विषय हो।
अर्को भनेको चाहिँ आयोग विघटन भए पनि भूमि सम्बन्धी ऐन र नियमावली अनुसार स्थानीय तहले काम गर्न सक्ने अवस्था चाहिँ सिर्जना गरिएको भए यो समस्या समाधानका लागि त ठुलो उपलब्धि हासिल हुन सक्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
एकदम राम्रो विषय उठाउनुभयो। अब यो यस्तो किसिमको कुनै अलिक जटिल खालको समस्याहरू समाधान गर्नको लागि यस्तो आयोगहरू बनाइने गरिन्छ र अहिलेको यो भूमिहीनको समस्या समाधान गर्नको लागि चाहिँ तिनै तहको जिम्मेवारीमा छ। यदि तपाईँले संविधानको अनुसूचीमा 9मा गएर हेर्नुभयो भने यो भूमिहीनको समस्या समाधान गर्नको लागि तिनै सरकारको जिम्मेवारी अन्तर्गत राखिएको छ। अब तर अहिलेको जुन काम गर्ने हाम्रो प्रक्रियाहरूलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ स्थानीय सरकारलाई नै अहिले पनि लगत सङ्कलनको काम, लगतको सत्यापन गर्ने काम, प्रमाणीकरण गर्ने काम, नापीको संयोजन गर्ने काम, भनौँ न जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने र नापीको जुन फिल्डबुकहरू हुन्छ त्यसलाई प्रमाणीकरण गर्ने काम बाहेक अरू जिम्मेवारी त स्थानीय सरकारलाई नै दिएको छ। अहिले जति पनि लगत सङ्कलनको काम जुन स्थितिमा पुगेको छ, जुन किसिमको डाटा इन्ट्रीको काम भएको छ, जुन किसिमको जग्गा नापेको छ, त्यो स्थानीय सरकारकै अगुवाईमा भएको हो। यदि स्थानीय सरकार थिएन र त्यो सहजीकरण समिति बनाएर आयोगहरूले काम गरेका थिएनन् भने यति पनि काम हुने अवस्था थिएन। वास्तवमा साँच्चै भन्यो भने खासै केही पनि हुने अवस्था थिएन, त्यो स्थानीय सरकारले नै गरेको हो। अब मैले पनि त्यही नै भन्दै आइरहेको छु र अब फेरि पनि यो अहिलेको बनेको आयोगले पनि यदि काम गर्न सकेन भनेदेखि चाहिँ स्थानीय सरकारलाई नै राम्रोसँग भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूको लगतलाई प्रमाणीकरण गर्ने, अवैध बसोबासीको प्रमाणीकरण गर्ने, जग्गा नाप्ने, जग्गाको लगत राख्ने र उहाँहरूलाई नै तपाईँको जग्गा धनी प्रमाण पूर्जा पनि, भोगको प्रमाण पूर्जा पनि दिन सक्ने गरेर जिम्मेवारी दियो भने उहाँहरूले काम गर्न सक्नुहुन्छ, लोकल गभर्मेन्टले काम गर्न सक्छ।
एउटा विडम्बना भनेको चाहिँ भूमि प्रशासन चाहिँ अझै पनि सङ्घको एकल नियन्त्रणमा रहनु चाहिँ हो कि होइन?
ठुलो समस्या हो यो। तपाईँको चाहिँ यत्रो जुन हाम्रो व्यवस्था परिवर्तन भयो, तपाईँको अरू सबै शिक्षाको हेर्नुहोस्, कृषिको हेर्नुहोस्, वनकै पनि हेर्नुहोस्, तपाईँहरू चाहिँ लगभग लगभग सबै स्थानीय तहमा त्यसको शाखाहरू छन्, उनीहरूले काम गर्छन्। तर चाहिँ अहिले पनि यो भूमि जटिल व्यवस्था हो, लगतहरू चाहिँ राम्रोसँग अझै पनि डिजिटाइज भएको छैन आदि इत्यादि कारण देखाएर तपाईँको धेरै वर्षसम्म यो जुन केन्द्रीकृत हिसाबले नै जुन राखिएको छ त्यसले वास्तवमा यो हरेक कामको लागि फेरि पनि अरू जग्गा धनीहरूलाई पनि सदरमुकाम नभइकन काम नबन्ने पहिलेकै जस्तो स्थिति र अहिलेको यो नयाँ खालका चुनौतीहरूलाई समाधान गर्नलाई पनि स्थानीय सरकारले काम गर्न सबै अधिकार नपाएको अवस्था भएको हुनाले मलाई लाग्छ यो हाम्रो लागि त्यति राम्रो भएन यो। त्यसो भएको हुनाले अहिले प्रविधिलाई प्रयोग गरेर यो चाँडोभन्दा चाँडो बरु क्रमशः जान सकिन्छ। एकैचोटि सबै कुराहरूको काम गर्नको लागि स्थानीय सरकारको क्षमता अभिवृद्धि पनि गर्नुपर्ने हुन्छ। हामीले उहाँहरूको क्षमता अभिवृद्धि पनि गर्दै स्थानीय सरकारलाई नै जिम्मेवार बनाउने र उहाँहरूलाई जिम्मेवारी दिने कुरा नै यो भूमि सम्बन्धी समस्याको समाधान हो। किनभने समस्याको प्रकृति पनि सबै ठाउँको एउटै छैन, एउटै पालिकाभित्र पनि भिन्न भिन्न खाले समस्याहरू छन्। यसलाई हामीले अब खालि अब सिंहदरबारबाट र सदरमुकामबाट मात्रै समाधान गर्न खोजेर यसको निकास निस्किँदैन। त्यसो भएको हुनाले भूशासनको स्थानीयकरण त्यो भनेको स्थानीय सरकार, त्यसमा पनि अझ स्थानीय सरकार मात्रै पनि भएर हुँदैन, त्योभन्दा पनि अझ तल गएर समुदायहरूकै पनि एकदम अग्र सक्रियता यसको लागि चाहिन्छ। त्यो भयो भने हामीले यसलाई समाधान गर्न सक्छौँ। अब तपाईँको चाहिँ संविधान बन्नुभन्दा अगाडि पनि साना साना समस्या समाधान गर्नलाई पनि यही मन्त्रालयमा आउनुपर्ने, त्यो मन्त्रालयले पनि कानुनको चाहिँ अप्ठ्यारो देखाएर केही अगाडि गर्न नसक्ने अनि तलको सरकारले पनि केही गर्न नसक्ने हो भनेदेखि त त्यसको के अर्थ भने। त्यस कारणले तपाईँले जुन कुरा उठाउनु भएको छ समग्रमा भूमिको समस्या समाधान गर्नलाई भूशासनको स्थानीयकरण हुनु पर्यो र उहाँ यो चाहिँ तपाईँको धेरै अधिकारहरू दिएको छ, त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्न सक्न सक्षम बनाउनु पर्यो र नयाँ केही कानुनहरू चाहिन्छ भने त्यो कानुनहरूले पनि फुकाइदिनु पर्यो। यो चाहिँ जरुरी छ।
त्यो भनेको सङ्घीयताको मूल मर्म अथवा भावना अनुसार चाहिँ भूमि सम्बन्धी सेवाहरू चाहिँ स्थानीय तहमा दिने सबै भन्ने त्यो खालको अधिकार प्रदान गर्न सकियो भने चाहिँ यो काम सहज हुन्छ, होइन?
धेरै सहज हुन्छ। किनभने नि तपाईँको नि अब एउटा सामान्य सामान्य कामको लागि तपाईँले ब्याङ्कबाट धितो लिनु पर्यो, अनि के अरे ब्याङ्कबाट ऋण लिनु पर्यो, तपाईँ त्यसलाई चाहिँ रोक्नको लागि अब जिल्ला सदरमुकाम जानुपर्छ भनेपछि अब स्थानीय सरकार भएको त के अनुभूति भएन नि जनतालाई त। तपाईँको अब जग्गा रजिस्ट्रेसन गर्नु पर्यो, फेरि सदरमुकाम जानु पर्यो, सामान्य कुराहरूको केही सुधार गर्नु पर्यो, फेरि सदरमुकाम जानु पर्यो। अहिले पनि तपाईँको यो भूमि आयोगले चाहिँ जहाँ जहाँ जग्गा धनी प्रमाण पूर्जा वितरण गर्यो, त्यो जग्गा धनी प्रमाण पूर्जा वितरण गरिसके पछाडि फेरि त्यसलाई मालपोतको कार्यालयमा चाहिँ तपाईँको अहिलेको यो नयाँ डिजिटल प्रणालीमा चाहिँ राख्नको लागि फेरि सदरमुकाम जानुपर्छ यो जग्गा धनी पाउनेहरू सबैले। भने पछाडि त त्यो त केही अर्थै भएन नि। त्यसो भएको हुनाले यो त्यो मात्रै होइन, समग्र वास्तवमा अन्य देशहरूको अनुभवले पनि यो भूमि शासनको अहिलेको जुन किसिमको संरचना छ यसलाई स्थानीयकरण नै गर्नुपर्छ र बढीभन्दा बढी अधिकार स्थानीय सरकारले पनि दिनुपर्छ। त्यसो भयो भने जनताले सुशासनको अनुभूति गर्छन्। अहिलेको जुन किसिमको अव्यवस्था छ त्यसलाई कम गर्नलाई पनि यसले धेरै नै मद्दत गर्छ।
हजुर देउजाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी वर्तमान सरकारले गठन गरेको भूमि आयोगले काम थाल्दै गरेको सन्दर्भमा भूमि समस्या समाधानका विविध पक्षबारे आयोगका पूर्व सदस्य एवं भूमि अधिकारकर्मी जगत देउजासँग हामी कुराकानी गरिरहेका छौँ। देउजाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। चाबेल काठमाडौँबाट रूपक विष्टले सोध्नु भएको छ, यो आयोगले जिल्ला तहका संरचनाहरू चाहिँ दलीय भागभण्डाका आधारमा बनाउने गरेका कारण पनि समस्या भएको हो कि होइन भन्ने आशयको प्रश्न राख्नु भएको छ।
होइन, अब यो दलीय भागभन्डा निश्चित रूपमा छ, किनभने सरकारको नेतृत्व चाहिँ पार्टीकोबाट सरकार बनेको हुनाले उहाँहरूले दलबाटै मान्छे राख्नुलाई अस्वाभाविक मान्नु सकिएन। तर के गर्दै राम्रो हुन्थ्यो भन्दाखेरि त्यो दलभित्रैबाट राखे पनि भूमि समस्या बुझेको, अलिकति काम गर्नलाई एकदम दृढ इच्छा शक्ति भएको, खालि एउटा कुनै पार्टीमा लागेको आधारमा उहाँलाई एउटा पद दिनको लागि दिए जस्तो गरेर नदिकन एउटा त्यहीँभित्र पनि एउटा कुनै एउटा विधि अपनाएर एउटा काम गर्न सक्ने र भूमिको समस्या बुझेको र उसको यो समस्या समाधान गर्नुपर्छ भन्ने खालको भएको मान्छे ल्याएर राख्दाखेरि चाहिँ यो समाधान हुन्छ। उहाँले भन्नुभएको कुरामा मैले चाहिँ केही सत्यता देख्छु होइन। अब त्यसो भएको हुनाले त्यसमा पनि केही समस्याहरू छन्।
चितवनबाट लक्ष्मी भट्टराईले सोध्नु भएको छ, देवी गेवालीको आयोगले गरेको कामलाई केशव निरौलाको आयोगले ठिक नभन्ने, केशव निरौलाको आयोगले गरेको कामलाई अहिलेको नयाँ हरिप्रसाद रिजाल नेतृत्वको आयोगले ठिक नभन्ने प्रवृत्ति चाहिँ कहिले अन्त्य हुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
एकदम एकदम राम्रो कुरा उठाउनु हो। देवी गेवालीको आयोगले एकदम सबै राम्रो काम गर्यो भन्ने होइन होला, तर केही खास नयाँ थालनीहरू उहाँहरूले हामीहरू थियौँ त्यहाँ पक्कै गरेका थियौँ। पछिल्लो आयोगले पनि पक्कै केही राम्रो नयाँ कामहरू गरेको छ। अघिल्लो आयोगको चाहिँ आलोचना गर्ने, त्यसको विरोध गर्ने, यो आयोग हाम्रो आयोग चाहिँ अन्तिम आयोग हो भन्दै हिँड्ने जुन परम्परा छ त्यसले आयोगले काम गर्न सक्दैन। मलाई अहिले यो नयाँ आयोग बनाइसकेपछि विगतका आयोगको एउटा अनुभव तपाईँले भनिदिनु पर्यो, कसरी काम गर्न सहज हुन्छ भन्ने बारेमा उहाँले डाक्नु भएको थियो। मैले पनि पहिलो बुँदामा यो भनेको छु, तपाईँहरूले पहिलेको आयोगको विरोध गरेर हिँड्ने अथवा हामीले मात्रै राम्रो काम गर्छौँ भन्ने जुन शैली छ त्यसलाई चाहिँ तपाईँहरूले नदोहोऱ्याउनु होला। पहिलेको गरेको कामलाई अपनत्व गरेर अगाडि बढ्नुहोस् भन्ने कुराहरू भएको थियो। र यो आयोगले जुन पहिलो बैठकमै के निर्णय गरेको छ भन्दाखेरि जति पनि पहिला आयोगहरूले स्थानीय तहसँग सम्झौता गरिसकेको छ फेरि सम्झौता गरेर 3 महिना 6 महिना नबिताउने, पहिलेकै आयोगको सम्झौतालाई कार्यान्वयन गरेर जाने भनेर निर्णय गरेको छ। त्यो भनेको पनि धेरै ठुलो एउटा चाहिँ राम्रो सुरुवात हो। यो तपाईँले उहाँले एकदमै राम्रो कुरा उठाउनु भएको छ। यो पहिलेको आयोगले चाहिँ काम गरेन, अहिलेको आयोग राम्रो हो, हामी फरक हौँ भनेर विरोध गरेर समस्याको समाधान निस्किँदैन।
सप्तरीबाट सुरेश यादवले सोध्नु भएको छ, पहिलोको आयोग बनेको बेलामा 10 वर्ष उल्लेख नगरी वितरण गरेको जग्गा चाहिँ बेचबिखन गर्न पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ।
कुन आयोगले वितरण गरेको हो? अब जस्तो चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई अहिलेको नयाँ 77 साल पछाडि यदि जग्गा दिएको हो भने त्यहाँ जग्गा धनी प्रमाण पूर्जामा उल्लेख भए पनि नभए पनि उसले वितरण गर्न सक्दैन, किनभने त्यसको लगत त मालपोत कार्यालयमा पनि भइहाल्छ। अहिलेको नयाँ कानुनले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई र अवैध बसोबासीलाई पनि वितरण गरेको जग्गा 10 वर्ष पुरा नभइकन बेच्न पाउँदैन र भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई त फेरि आफू भूमिहीन हुने गरेर जग्गा बेच्न पाउँदैन।
अन्तिम प्रश्नको रूपमा तपाईँसँग बुझ्न चाहे, जग्गा भोगलाई प्राथमिकता दिने हो कि प्रमाणलाई दिनुपर्ने हो खासमा?
होइन, अब हामीले त प्रमाण भनेर त व्यक्तिले दिने हो होइन। हामी जति पनि अहिले हामी हाम्रो निजी नै जमिन भएर बसिरहेको जमिन पनि पहिले त हाम्रो केही पनि कागजी प्रमाण त थिएन। अब खास गरी चाहिँ जमिनको धेरै अन्य देशमा पनि र हामीले पनि हेर्ने कुरा के हो भने त्यो जमिनसँग उसको सम्बन्ध कति लामो समयदेखि हो, उसले त्यसमा कस्तो किसिमको कामहरू गर्दै आइरहेको छ। अब अहिले पनि तपाईँले जुन जग्गा हामीले वितरण गर्ने भनिरहेका छौँ त्यो नयाँ जग्गा लिएर आएर दिने पनि होइन। त्यो अब लामो समयदेखि साँच्चै भन्नुहुन्छ भने 13 साल 14 साल भनेको धेरै भयो नि। लामो समयदेखि मान्छेहरू विभिन्न बाध्यताको कारणले होला अथवा कतिपय ठाउँमा किनेरै पनि ऐलान जग्गाहरू यसरी लामो समयदेखि बसोबास गरिरहेका छन्। त्यसलाई चाहिँ नि अब खास गरी जग्गाको कुराकानी गर्दाखेरि तिरो कसले तिरिरहेको छ अनि भोग कसले गरिरहेको छ र कागजी प्रमाणहरू के छ भन्ने तिनटै कुराहरू हेरिन्छ। तर यसमा पनि अहिले जुन हामीले अनौपचारिक जग्गाहरूलाई एकपल्टको लागि हामीले त्यसलाई फर्मलाइज गर्ने भनिरहेका छौँ, त्यसमा हेर्ने भनेको भोग नै हो। भोग नै सबभन्दा ठुलो प्रमाण हो, त्यसलाई नै हेर्नुपर्ने हुन्छ।
हजुर देउजाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, मलाई पनि जुन अवसर दिनुभयो यसको लागि रेडियो कान्तिपुरलाई र सम्पूर्ण श्रोतालाई तपाईँलाई धेरै धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो भूमि अधिकारकर्मी जगत देउजा। उहाँसँग आज हामीले भूमि आयोगले काम थाल्दै गरेको सन्दर्भमा भूमि समस्या समाधानका विविध पक्षबारे कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।